भाइ।
यो हामीले चाहिँ जुन त्यो पेज नम्बर भनेको थियो नि, त्यसमा भएका वर्डहरू अलिअलि मिल्छ यसमा चाहिँ।
ए, पहिले यसरी कपी गरेर ल्याउनु रहेछ।
यो चाहिँ अब हामीले त्यो जुन कपी गरेर ल्याएको हुँदो रहेछ चाहिँ नभनौँ, अझसम्म त्यो चाहिँ नभनौँ होइन।
होइन, यो त साह्रै हुने भयो।
जुन फाइलमा जुन त्यहाँ जुन लेख्नका लागि राखेको पेपरमा भित्र चाहिँ यो भेटियो कि
ए,
अथवा यसमै लेख्ने तयारी थियो उनको।
सायद
यसमै माथिबाट अब रङ भर्ने अहिले विजयजी कहाँ गयो?
हुनसक्छ।
हामी त्यही
विजयजी लेख्दै हुनुहुन्छ अहिले। हामीले अहिले पेज नम्बर चेन्ज दिएका छौँ, त्यो पेज नम्बर चाहिँ उहाँले अहिले
होइन, यति भइसके पछाडि त किन दिनु पर्यो उनलाई पेज नम्बर?
मेमोराइज।
यो के हो? यो के भेटियो? यो
हेर्नु न, कार्बन कपी भन्दा कम छ त यो। त्यो त्यही जो पढिएको थियो त्यही किताबको ठ्याक्कै पेजहरू कपी गरेर यसरी लेखिएको रहेछ।
छैन। अब हामीले विजय शाहीलाई फेक भनेर केही प्रमाण देखाउनुपर्छ अरू?
होइन, यस्तो म थप कुरा पनि गर्नेछु, यो ऱ्यान्डम कुरा गरेर हुँदैन। यसलाई तपाईँले हाइलाइट तान्नुहोस्। र यसबाट तपाईँ के देख्नुहुन्छ भने मैले भनेको कुरा के भने त्यो कोठाभन्दा बाहिर गएर कृपया त्यो अँध्यारो कोठामा गएर नगरौँ, यी डेमो देखाउनुहोस् भन्दा मान्नु भएन। दोस्रो, पुण्य गौतमलाई जुन किताब पुण्य गौतमकै किताब पढ्छु भनेपछि केही पत्रकार सशङ्कित भएछन् र पुण्य गौतमले आज यहाँ ल्याएको किताब होइन, अरू किताब पुण्य गौतम मार्फत पढाउन लगाउने कन्सपिरेसी रहेछ। अरूको किताब मैले लगिनँ, मैले मेरै किताबभित्र लगेँ।
के सेटिङ रहेछ भन्न मिल्छ?
खै अब होला, सेटिङ होला, पत्रकारिताका मान्छे पनि होलान्, अभियन्ताहरू पनि होलान्, को को होलान्। यसैबाट तस्बिर आफै बोल्दैन भने यो त्यही किताबको यो हो। र तपाईँ आफैले पनि मैले दिएको पेज पढ्नुहोस् भनेर भन्दा उहाँले पढ्नु भएन रिपोर्टर्स क्लबको किताब। मैले दुईटा ल्याएको थिएँ यहाँ, एक्रस the Teesta र After the Neocons America at the Crossroad। यो किताब त मैले पहिलेदेखि एनाउन्स गरेको किताब हो। फेरि हेर्नुहोस् है, अनि धनुष चन्द्र गौतमको सम्झनाका पाइलाहरू यिनै। त्यसैले यसबाट के बुझिन्छ भने, अनि अर्को कुरा के भने, जस्तो साथीहरूले अर्को पनि प्रस्ताव राख्नुभयो सहजीकरणको लागि।
ए, नखिच न यार।
पेज चाहिँ उहाँले पहिला माग्नुभयो, पछि चाहिँ पेज त्यो होइन, हामी अर्कै पेज दिन्छौँ भन्दा उहाँले मान्नु भएन, किनभने यहाँबाट लिएको पेज भित्र गएर यसरी अथवा गुगलबाट कसरी गर्ने हो। म त चाहन्थेँ आज खादा ओढाउन आएको, उहाँलाई बधाई दिन आएको, डेमो देखाउने रे भनेपछि उत्साहित भएर।
खादा खै?
खादा होला, तपाईँलाई किन देखाउँछु म? झोलाको राम्रो खादा कसरी लगिदिएला फेरि ओढाउनु परेन। तर म असफल भएँ। मैले त त्यहाँ बधाई दिन आतुर भएर ठिक छ, उहाँको प्रतिभा साँच्चै डेमो देखाउने खालको छ भने बधाई भन्न आएको, तर यो सबै हेर्नुहोस् यस्तो देखिए।
आज आएर पुण्य गौतम सही, विजय शाही चाहिँ फेक भन्ने पुष्टि भयो है।
यो मामिला पुण्य गौतमको मात्रै होइन, मिडियाको पनि कन्सर्न हो।
पुण्य सर होइन, अझै टाइम।